आजको ट्विट अफ the डेमा समसामायिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। छठ पर्वको शुभकामना भन्दै कनकमणि दीक्षित ट्विटवालमा पोस्ट गर्छन्, छठ पर्वको शुभकामना, अर्को वर्षको यो दिन सबै समुदायको पहलमा काठमाडौँ रानी पोखरीमा पानी होस्। दीक्षितकै ट्विटप्रति रिट्विट गर्दै राजेन्द्र दाहाल लेख्छन्, तर त्यहाँ दैनिक रु 1 लाख भाडा उठ्ने फन पार्क र बजार बनाउन कटिबद्ध काठमाडौँ महानगरपालिकाले प्रताप मल्लको रानी पोखरी फर्किन देला जस्तो नै छैन र पो। अरूको चित्त बुझाउन गाह्रो भन्दै महावीर विश्वकर्मा ट्विट गर्छन्, सबैभन्दा गाह्रो हुन्छ अरूको चित्त बुझाउन र यो हानिकारक छ र यसले स्वयंलाई कमजोर पनि बनाउँछ। चुपचाप आफ्नो जिन्दगी बाँच। सबैलाई खुसी चाहिएको छ भन्दै अनमोल राई ट्विटवालमा लेख्छन्, एक पेट र एक सरोले पनि स्वास्थ्य चल्छ नै, तर सबैलाई खुसी चाहिएको छ यहाँ। त्यसैले त खुसी खोज्नेहरू दुखी छन्, खुसी आफै सिर्जना गर्नेहरू सुखी छन्। कमल थापाप्रति इङ्गित गर्दै बुद्धि पाण्डे ट्विट गर्छन्, कसैलाई गणतन्त्र फापेको छ भने ती हुन् कमल थापा। राजाको श्रीपेज त जनताले शिरबाट झिके, तर थापा त्यही श्रीपेजको पेज समातेर खै किन यताउता दौडिन्छन्। क्षमता र योग्यताको प्रसङ्गमा एलिजा ढकाल लेख्छिन्, क्षमता र योग्यताका कारण कोही केही बन्छ भने उसलाई नेताको ट्याग लगाइराख्नु पर्दैन। नेताका आफन्तहरूमा पनि क्षमता हुन्छ, स्वीकार्नुपर्छ। प्रतिभाको सन्दर्भमा बुद्धिसागर ट्विट गर्छन्, प्रतिभाशाली त सबै हुन्छन्, केवल फरक यति हो, एक थरी आफ्नो प्रतिभामा खोट खोज्छन् भने अर्को थरी केवल अर्काकोमा। र टुटवालमा रचना पोस्ट गर्छिन्, नयाँ मान्छेसँग सम्बन्ध गाँसियो भन्दैमा पुराना सम्बन्धलाई बिर्सनु भनेको आमा बुबाले सन्तान जन्माएर एक अर्कासँग नाता तोड्नु सरह हो।